प्रधानमन्त्री ओलीले भारतीय गुप्तचर समान्त कुमार गोयल भेटेपछि कालापानी लिपुलेक र रिम्पुवाधुरा बिर्से भीम रावल। काठमाडौँको माइती घरमा चर्को नारा, मध्यरातमा रअ करायो, लिम्पुवाधुरा कता हरायो। सत्ता सहकार्यको निर्णय लिन जसपाका शीर्ष नेताहरू यति बेला छलफलमा। ओलीलाई चौथो पटक प्रधानमन्त्री पदबाट हटाउँदैछौ पुष्पकमल दाहाल प्रचण्ड। नेता तथा कार्यकर्ता माथि कारबाही गर्दा पार्टी मात्रै कमजोर बन्छ नेता माधव कुमार नेपाल। अबको चुनावमा प्रधानमन्त्री ओलीलाई नराम्रोसँग लडाउँछौ पुष्पकमल दाहाल प्रचण्ड। लोकतन्त्र रक्षाका लागि सरकारको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ पूर्व राष्ट्रपति रामवरण यादव। र प्रधानमन्त्री केपी शर्मा ओलीको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती, सरकारलाई ढाल्न सक्छौ भने ढालेर देखाऊ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई कमजोर बनाउँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई निकै नै दबावमा पार्ने कोसिस गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौथो पटक हटाउँदैछौ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली लाज पचाएर पदमा बसिरहेको टिप्पणी गरेका छन्। आइतबार गिरिनगर चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट छिट्टै हटाउने चेतावनी दिएका छन्। प्रचण्डले तत्कालीन नेकपाको संसदीय दलको बैठकले ओलीलाई हटाएर आफूलाई दलको नेता बनाउँदा उनको पद स्वतः गएको, दुई तिहाई बढीले हस्ताक्षर गरेर पार्टी सदस्यबाट हटाउँदा र संसद विघटन विरुद्ध सर्वोच्चको फैसलाले ओलीको प्रधानमन्त्रीको पद गुमेको बताएका छन्। अदालतले फैसला गरेपछि तुरुन्तै प्रधानमन्त्री पदबाट हट्नुपर्छ, दुनियाँको कोही पनि मान्छे बसिराख्न सक्दैन। तीन पटक हामीले प्रधानमन्त्रीलाई हटाउनै पर्ने स्थितिमा पुर्यायौं, तर विडम्बना भन्नुपर्छ केपी चाहिँ बसिरहेकै छन्। उनले भने प्रधानमन्त्रीमा अब हामी फेरि चौथो पटक उनलाई हटाउने बताएका छन्। केही दिनमा नै ओलीलाई हटाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने उनको भनाइरहेको छ। दर्शकबिन, नेकपा एमालेका माधव कुमार नेपाल र झलनाथ खनाल समूहका नेता भीम रावलले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गुटमा तान्नका लागि जनप्रतिनिधिलाई हामीहरूलाई समेत धम्काउन थालेको बताएका छन्। ओलीले आफ्नो गुटमा नयाँ पद खोज्ने भन्दै धम्की दिन थालेको रावलले बताएका छन् भने आइतबार धनगढीमा पत्रकार सम्मेलन गर्दै रावलले जनप्रतिनिधिलाई ओलीले गुटमा तान्न धम्क्याउने समेत गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले वडा पालिका र विभिन्न पदका निर्वाचित जनप्रतिनिधिहरूलाई गुटमा तान्ने प्रयास गर्दैछन्। प्रधानमन्त्रीले धम्काउने र तर्साउने क्रियाकलाप गर्नु निन्दनीय छ उनले बताएका छन्। हामीलाई समेत उनले धम्काइरहेका छन्। प्रधानमन्त्री ओलीले को जनप्रतिनिधिलाई धम्क्याएको वा तर्साएको भन्ने बारे उल्लेख नाम नखुल्याए पनि निर्वाचित जनप्रतिनिधिको पद प्रधानमन्त्रीले धम्काउँदैमा नजाने उनको भनाइरहेको छ। उनले भने पद जाने अवस्था भनेको या त पार्टी छोडेको हुनु पर्यो या देशको हित विपरीत कार्य गरेको ठहर हुनु पर्यो। नेकपा एमालेमै रहेर कानुन बमोजिम काम गरिरहेकै भएकै कारण भएकै छ, कसरी पद जान्छ भन्दै उनले प्रधानमन्त्री ओलीप्रति आक्रोश गरेका छन्। आफूमाथि ओलीले गरेको कारबाही अवैध भएको समेत उनले बताएका छन् भने ओलीले रावललाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरिरहेका छन्। नवौं महाधिवेशनको निर्देशन विपरीत विधि विधान विपरीत काम गर्ने ओली आफै अवैध हुन्, अवैध मान्छेले गरेको कारबाही वैध नहुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पनि कारबाही गरेपछि उनी पनि कमजोर बन्दै गएका छन्। नेकपा एमालेबाट निलम्बित नेता माधव कुमार नेपालले विधि विधानको पालना र छलफलको माध्यमले मात्र पार्टीभित्र देखिएको राजनीतिक समस्याको समाधान निस्किने धारणा व्यक्त गरेका छन्। नेता नेपालले पार्टीभित्र देखिएको गुट उपगुटको समस्यालाई विधि सम्मत बैठक बसी छलफलको माध्यमबाट टुङ्गोमा पुर्याउन सकिने विश्वास व्यक्त गरेका छन्। प्रेस संगठन नेपाल पर्साले आइतबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले संगठनको विधान अनुसार छलफल गरे समस्याको समाधान खोज्न सकिने बताएका छन्। उनले विगतका तीता मिठा अनुभवलाई पछाडि पछाड्दै सकारात्मक छलफलको माध्यमले पार्टीभित्रका समस्यालाई समाधान गर्न आफू तयार भए पनि पार्टी नेतृत्वको कारण समस्या यथावत रहेको आरोप उनले लगाएका छन्। एकले अर्कालाई निषेध गर्ने प्रवृत्तिले केही नपुग्ने भएकोले वर्तमान समस्याको समाधान वार्ता र सांसदबाटै खोज्नुपर्नेमा नेता नेपालले जोड दिएका छन्। नेता नेपालले नेता तथा कार्यकर्तामाथि गरिएको कारबाहीले पार्टीलाई कमजोर तुल्याउने बताएका छन्। उनले पार्टी विधान र विधिबाट चल्नुपर्ने मान्यता राख्ने नेता कार्यकर्तालाई कारबाही गरी कम्युनिस्ट आन्दोलनलाई समेत कमजोर पार्ने र देशमा राजनीतिक संकट उत्पन्न गरेको ओलीले दावी गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले मन लाग्दो गरेको विधि विधान विपरीत चलेको भन्दै उनले आरोप लगाएका हुन्। यसैबीच यता नेकपा एमालेको उपाध्यक्ष भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुख समान्त कुमार गोयल भारतीयलाई भेटेपछि कालापानी, लिपुलेक र लिम्पुवाधुरा बिर्सिएको आरोप लगाएका छन्। धनगढीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने उहाँले कालापानी, लिपुलेक र लिम्पुवाधुराको भूमि नेपालको होइन भनेर गोयलसँग निर्णय गरिसकेको भए हामीलाई जानकारी गराइएको छैन समेत आरोप लगाएका छन्। राष्ट्रपतिले वितरण गरेको तकमामा कालापानी सहितको भूभाग नभएको वितरण गरिएपछि नेता रावलले यस्तो तर्क गरेका छन्। उनले सो विषयलाई लिएर गृह मन्त्रालयबाट आएको स्पष्टीकरणलाई दुःख समेत लागेको बताएका छन्। गृह मन्त्रालयले नयाँ नक्सा सार्वजनिक गर्नु अघि नै तकमा तयार भइसकेको भन्दै शनिबार विज्ञप्ति जारी गरेको थियो। त्यसो त उनले यसअघि नै सरकारले प्रदान गरेको तकमामा नेपालको चुच्चे नक्सा हटाएको भन्दै आपत्ति जनाएका थिए। दर्शकबिन, यता राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरेको भन्दै युवा संघ नेपालले विरोध गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलमा नेकपा एमाले माधव कुमार नेपाल समूह निकट युवा संघ नेपालका नेताहरूले विरोध गरेका छन् भने प्रदर्शनकारीहरूले मध्यरातमा र करायो, लिम्पुवाधुरा कता हरायो भन्दै प्रश्न गरेका छन्। लिपुलेक र कालापानी सहितको चुच्चे नक्सा खोई नेपालको पूर्ण नक्सा चुच्चेको प्रयोग सुनिश्चित गर लगायतका लेखिएका ब्यानरलाई तथा प्लेकार्ड लिएर सडकमा सरकार विरुद्ध नाराबाजी गरेका थिए। त्यस्तै उनीहरूले संविधान मिच्न पाइँदैन, चुच्चे नक्सा प्रयोगमा ल्याऊ, राष्ट्रघाती सरकार मुर्दाबाद, चुच्चे नक्सा प्रयोग भएका पदक खारेज गर लगायतका नारा समेत लगाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रपतिका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न मानव पदी अङ्क र पद वितरण गरेको थिएन। तर ती पदहरूमा नेपालीहरूले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग भएको देखिएको छ। दर्शकबिन, यसैबीच अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक प्रधानमन्त्री ओलीबाट हटाउँदैछौ भन्दै उनले बताएका छन्। यता भने ओलीले समान्त कुमार गोयल भारतीयलाई भेटेपछि कालापानी, लिपुलेक र लिम्पुवाधुरा बिर्सिएको समेत आरोप लगाएका छन्। माइती घरमा नारा, मध्यरातमा र करायो, लिम्पुवाधुरा कता हरायो भन्दै नाराबाजी भएको छ। आफ्नो ओलीले आफ्नो गुटमा तान्नको लागि जनप्रतिनिधिहरूलाई धम्क्याउन थालेको भन्दै भीम रावलले आपत्ति जनाएका छन्। यति बेला सत्ता सहकार्यको निर्णय लिन जसपाका शीर्ष नेताहरू छलफलमा जुटिरहेका छन्।